मेरो बाउ चिनाछस् को हो?
को हो तेरो बाउ?
जसको नामले मात्रै काठमाडौँ हल्लिन्छ।
Hello movie lover, how are you? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। भदौ 5 गतेबाट रिलिज हुने फिल्म मास्टर्नीको ट्रेलर यति बेला युट्युबमा आइसकेको छ। यो ट्रेलर हेरेर म एउटा होइन धेरैवटा कुरा भन्न चाहन्छु। त्यसका लागि तपाईँले हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँले अझै पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला। भनिन्छ नि त्यो विनाशकाले विपरीत बुद्धि, यो लाइन मैले किन भनेको भनेर तपाईँहरूले बुझिसक्नुभयो होला।
म्याथ सिक्ने भए, सबलाई जित्ने भए, ट्युसन पढाइदिन्।
भयो दिदी पुग्यो, ट्युसन पढ्नु छैन मलाई। अब तपाईँहरू म्याथ सिक्ने हो कि गणित त्यो त मलाई थाहा भएन, तर मास्टर्नीको टिजर हेर्दाखेरि यो फिल्मको कथावस्तु केही फरक भने पक्कै देखिएको छ।
ओए बुद्धि, साथीको बहिनीलाई लाइन मार्छस्?
हैट, साथीको भाइलाई लाइन मार्नु त।
नेपालमा बन्ने प्राय फ्यामिली ड्रामा भन्दा फरक थ्रिलर सस्पेन्स फिल्मको भाइब दिन्छ। यस फिल्ममा हामीले प्रियंका कार्की, सिमरन खड्का, आर्यन सिग्देल, प्रमोद अग्रहरी, अनुप विक्रम शाही, गौरी मल्ल, ऋचा शर्मा जस्ता धेरै कलाकारको दमदार अभिनय देख्न पाइन्छ जस्तो छ। र यो फिल्मलाई शुभेन्दु घोषले डिरेक्सन गर्नुभएको हो। उनले योभन्दा अगाडि आयाम जितबहादुर फिल्म डिरेक्सन गरेको थियो, जुन फिल्म डिजास्टर नै भएको थियो र यो फिल्मबाट केही आश भने पक्कै पलाएको छ। अब बाँकी कुरा भनेको त भदौ 5 गतेपछि नै थाहा हुन्छ। यो फिल्मको कथा, कास्टिङ र सस्पेन्सले दर्शकलाई उत्सुकता जगाउँछ कि नै त्यो त थाहा भएन, तर यो फिल्मको लागि किन म्याथ सिक्ने गीतलाई प्रमोसन सङ बनायो, त्यो गीतले उल्टो फिल्मको हाइपलाई बढाउनुको साटो घटाएको छ। धेरै दर्शकलाई यो फिल्मप्रति त्यति चासो नै देखिएको छैन र अनेस्टली भन्नुपर्दा म पनि यो फिल्मको लागि एक्साइटेड भने छैन।
बडा हरामी हो बेटा।
तर फिल्म हो भन्न सकिँदैन, किनकि दर्शकलाई फिल्म मन परेपछि कसैको केही लाग्दैन। अनि तपाईँहरू यो फिल्म हेर्न हलसम्म जाने कि नजाने कमेन्ट गर्नुहोस्। र तपाईँले अझै पनि नेपाल सिने भाइब्स युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला।